सरकारलाई मेरो धेरै कुरा भन्नु छैन। यो सरकार देश र जनताको निम्ति काम गर्न आइ पनि राखेको छैन। तर पनि तपाईले भन्नुभयो भने के सरकारलाई शिक्षामा के भन्ने भनेर म दुईटा कुरा, सरल कुरा, विद्यालय शिक्षा विधेयक छिटो पारित गरियोस्, उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लगियोस्। यति दुईटा कुरा भयो भने विद्यार्थीहरूका 90% प्रश्नको जवाब त्यही छ। म यही सुझाव दिन चाहन्छु। यो व्यवस्था परिवर्तन गर्न पर्दैन। यो अहिले त्यहाँ दर्ता भएको विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था परिवर्तन गर्न नि पर्दैन। सजिलै सरकारले गर्ने कुरा हो। त्यो अघिल्लो सरकार र मेरो नेतृत्वको सरकारले अगाडि बढाइसकेको कुरा हो। त्यसलाई अन्तिम रूप दियोस्। त्यति गर्यो भने यो सरकारले यो क्षेत्रमा काम गरेको मान्न सकिन्छ। मलाई नैतिक रूपले अब सभापतिमा बस्ने आधार छैन। उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ। जबरजस्ती गर्नुभयो भने गल्ती हुन्छ। नैतिक जिम्मेवारी त राज्य व्यवस्था समितिका सदस्य मात्रै होइन, संसदका 275 जनाले नै लिनुपर्ने भइसक्यो।
हो नि त। कसरी लिने त अब त्यो?
किनभने संसदले सर्वसम्मतले पारित गरेको छ।
कसरी लिने? लिने कसरी त त्यो जिम्मेवारी?
त्यसो भएर बरु राज्य व्यवस्था समितिले त के गर्यो भने गल्ती भयो, यसलाई सच्याइ पाऊँ भनेर राष्ट्रिय सभालाई चिठी लेख्यो। त्यस कारण राज्य व्यवस्था त बरु त्यहाँनिर आफू गल्ती गरेको स्वीकार गरेर सच्याउने बाटो पनि बतायो। त्यसकारण गल्ती त सिँगै सदनले गर्यो नि, नैतिक जिम्मेवारी त सिँगै सदनलाई आयो।